तपाईँलाई छ नि भित्र लाने विधेयक लिएर आउँदैछ सरकारले। अब
कानुन नल्याउँदा चाहिँ कौन सा मलाई घरमा बस्न दिएको थियो र हो नि? हँ? मैले त नि बोल्यो कि पकडिहाल्छ त यो सरकारले त नि। अस्ति क्या म नि थाइल्यान्ड जान्छु भनेर सोचिरहेको थिएँ कि लगेर थाईमा हानौ।
धन्न लन्डन जान्छु भन्नु भएन।
हे तेरि, यो मान्छे के साह्रो छाडा भएको हौ धमलाजी? हँ?
जतिन्जेल बोल्न पाइन्छ खुलेर बोलौँ।
अनि बोल मात्र न हौ, अनि के साह्रो चिच्याएको हौ? हे तेरि।
तपाईँ पनि मलाई नजिस्काउनुहोस् छ नि, अबको विधेयकले तपाईँलाई यस्ता बोल्न दिँदैन छ नि। आजको दिनमा तपाईँ जस्ता हामी जस्ता व्यक्तिहरूलाई अब गाह्रो पर्छ।
हे तेरि, तिमी पनि सरकारै जस्तो गर्छौ क्या, आफू मात्रै बोल्ने कि अरूलाई चाहिँ बोल्नै नदिने, मिलेको छौ कि क्या हो? के बोल्नु हौ यस्तासँग त? त्यही
छ नि, मेरो क्रेज नै यस्तो छ, सबैले मलाई यस्तै भन्छन्।
के भन्छन् हौ?
के बोल्नु यस्तासँग, यही भन्छन् छ नि। आज सिधा प्रश्न सिधा आन्सर दिनुहोस् त। अब सरकारले सामाजिक सञ्जाललाई एकदमै नियमन गर्ने विधेयक संसदमा लिएर जाँदैछ। आज बताउनुहोस् यो ठिक कि बेठिक?
हे तेरि, के भन्नु हौ? हाम्रो नि हजुरबालाई नि काम कुरो एकातिर कुम्लो बोकी बालकोटतिर भनेको यही त हो नि हौ। काम चाहिँ नि गर्नु छैन कि ल्याउनु पर्ने चिज ल्याउनु छैन। मेलम्चीको पानी नि खान नपाएको कति भयो, त्यो ल्याउन सक्नु छैन। हमासमा फसेको विपिन जोशी ल्याउन सकेका छैन। यो छ नि जीवी कहाँ छ त्यसलाई ल्याउन सकेका छैन। अहिले कि सामाजिक सञ्जालको विधेयक ल्याइदियो होइन, अनि नि अब मान्छेले आलोचना गर्छन् भनेर विधेयक ल्याइदिएपछि बोल्नै दिएन, ढुक्कै भयो नि त। जानेका छन् हौ हाम्रो हजुरबाले नि।